दाजुभाइ, दिदीबहिनी, बजै, बाबा, आमा लगायत सम्पूर्ण मेरो हृदयदेखि न्यानो अभिवादन छ। र आज हामी सानो कार्यक्रम गर्न गइरहेका छौँ र हामी यो नैद सुधार समिति हामी गठन भएको नि एक साल थाहै नभई नै बितिसकेको रहेछ। त्यसमा हामीले धेरै कार्यक्रमहरू गऱ्यौँ, स्वागत कार्यक्रम लगायत दुःखमा पर्दा, सुखमा पर्दा सम्पूर्ण कार्यक्रमहरू हामीले गर्दै आइरहेका छौँ। मलाई लाग्छ कार्यक्रममा कमी बेसीहरू हुनसक्छ, कहिले अब आफ्नो कार्यव्यस्तताको कारणले अथवा कुनै कामको कारणले गर्दाखेरि अब भनेको समयमा हामी जुट्न पनि सकेको छैन होला। तर जे होस्, जसरी भए पनि हामी अगाडि बढिरहेका छौँ र मलाई आशा लाग्छ आउँदो दिनहरूमा झन् योभन्दा अझै राम्रो तरिकाले अघि बढ्छौँ होला भन्ने मैले पूर्ण आशा राखेको छु। र हामी अहिलेसम्म जे होस् सफल भइरहेकै जस्तो मलाई लाग्छ र सफल अगाडि हामी पक्का हुनेछौँ भन्ने मलाई पूर्ण विश्वास छ। र यस एक सालको अवधिमा हामीले केही हाम्रो नैद सुधार समितिकै भित्र भएका हाम्रो दाजुभाइ विदेशमा रहनुभएका अथवा हाम्रो ज्वाइँ चेलीबाट केही रकमहरू सङ्कलन गर्न पनि सफल भएको छौँ। र दुःखमा पर्दाखेरि जस्तो मर्दा पर्दा एउटा सेउरा उठाएर उहाँहरूलाई पनि जोस ठुलो रकम नभए तापनि जोस घाउमा यसो मलम लगाउने कार्यक्रम हामीले दिइरहेका छौँ र आगामी दिनमा हामी यसलाई निरन्तर दिनेछौँ। र एउटा भुल कहाँनिर भएको छ भने यसपालि चाहिँ हामीले हाम्रो समाज जमेको दिनलाई हामीले बिर्सिएको रहेछौँ। कार्यव्यस्तले भनौँ अथवा समयको अभावले भनौँ या कसो भनौँ, अब भन्नाले हामी जन्मेको दिन नै हामीले भुलेको रहेछ। त्यो दिनमा हामीले कार्यक्रम गर्नुपर्ने थियो तर कार्यक्रम गरेन। ठिकै छ, हामी जे होस् हामीभित्र आफ्नो हाम्रै भित्र जे होस् समझदारीमा हामी अगाडि बढ्नेछौँ। र यस वर्षको गरेको गल्तीलाई महसुस गर्दै अर्को वर्षको आउने दिनमा हामीले चाहिँ त्यो कार्यक्रमलाई पक्का के अरे हामी जन्मेको दिनलाई याद गरेर कार्यक्रम गर्नेछौँ। र आगामी दिनहरूमा हामीले नयाँ नयाँ कार्यक्रमहरू लगायत अब पुसे 15मा हाम्रो चेलीबेटी भात खुवाउने कार्यक्रमहरू लगायत र नयाँ नयाँ कार्यक्रम हामी यस हाम्रो सुधार समितिमा हामी समावेश गर्नेछौँ भन्दै हाम्रो यस सुधार समितिका एकदमै योगदान दिने हाम्रो गोपाल भाइ, जसले हाम्रो सुधार समितिलाई उहाँले धेरै चासो राख्नुहुन्छ, भौतिक उसबाट अनि के अरे नैतिक उसबाट उहाँले धेरै चासो लिइराख्नु भएको छ। र उहाँले आज हाम्रो यस सुधार समितिलाई एउटा सानो साउन्ड सिस्टम प्रदान गर्नुभएको छ। त्यो साउन्ड सिस्टमलाई उहाँको कान्छा भाइ विमलद्वारा हाम्रो यस सुधार समितिको अध्यक्षलाई पेस गरिदिन्छ होला भन्ने म विनम्र आग्रह गर्दछु। धन्यवाद। धन्यवाद।
अब यो पोस्ट गरौँ।
के अरे यो साउन्ड।